नेपालको संविधानको धारा 214 मा रहेको स्थानीय तहको कार्यकारिणी अधिकार तथा धारा 230 मा रहेको नगरपालिकाको राजस्व र व्ययको अनुमान सम्बन्धी व्यवस्था तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न गइरहेको छु। यस गरिमामय सभा समक्ष बजेट प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। सर्वप्रथम लोकतन्त्र र सङ्घीय गणतन्त्र स्थापनाका निम्ति आफ्नो जीवन बलिदानी गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आन्तरिक राजस्व परिचालनका क्षेत्र साँघुरो हुँदा प्रदेश तथा सङ्घको आर्थिक सहायतालाई मुख्य आर्थिक स्रोतको रूपमा लिन यस नगरपालिका बाध्य भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। देशको अर्थतन्त्र चलायमान नहुँदा सङ्घ र प्रदेश सरकार मात्र होइन, स्थानीय सरकार समेत यसबाट प्रभावित भएको छ। सङ्घ र प्रदेशबाट प्रदान गरिने अनुदान रकम क्रमशः घट्दो स्थितिमा छ। तथापि उपलब्ध सीमित स्रोत साधनबीच थाहा नगरपालिकाले कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार, सामाजिक विकास, पर्यटन, खानेपानी तथा सरसफाई, क्षमता विकास तथा सशक्तिकरणका क्षेत्रहरूमा बजेट विनियोजन गर्ने प्रयास गरेको छु, जसबाट आम नगरवासीहरूले केही हदसम्म भए पनि लाभ महसुस गर्नुहुने छ भन्ने आशा गरेको छु। बजेट निर्माण गर्दा नेपालको संविधान, 15औं आवधिक योजना, प्रदेश आवधिक योजना, दिगो विकास लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन 2074, आर्थिक वर्ष 2081-82 को सङ्घ र प्रदेशको वार्षिक बजेट तथा कार्यक्रम, थाहा नगरपालिकाको आवधिक योजना, थाहा नगरपालिकाको नीति तथा कार्यक्रम, विभिन्न विज्ञ राजनैतिक दल एवं सङ्घ संस्थाहरूको प्रतिनिधिहरू लगायत सम्पूर्ण नगरवासीहरूको राय तथा अन्तर्क्रिया तथा सुझावहरूलाई आधार बनाई आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गराइएको छ। यो बजेटबाट स्थानीय अर्थतन्त्र चलायमान भई यस नगरपालिकाको विकास, सुशासन र समृद्धिको लक्ष्य हासिल हुनेमा म विश्वस्त छु। अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षको कार्यान्वयनको समीक्षा संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2080-81 मा सङ्घीय समानीकरण, प्रदेश समानीकरण, सङ्घ र प्रदेश राजस्व बाँडफाँड र आन्तरिक राजस्वको प्रक्षेपित रु 60,21,10,835 गरिएकोमा 2081 जेठ मसान्तसम्म रु 33,38,01,058 रुपियाँ प्राप्त भएको छ। उक्त रकममध्ये चालुतर्फ रु 52,68,78,000 मध्ये 40,80,09,501 रुपियाँ 48 पैसा अर्थात् 77.44% र पुँजीगत बजेट रकम रु 51,01,86,835 मध्ये जेठ मसान्तसम्म रु 26,59,45,058 रुपियाँ 26 पैसा अर्थात् 52.13% खर्च भएको छ। अनुमानित राजस्व पूर्ण रूपमा प्राप्त भए असार मसान्तसम्म चालुतर्फ 92.2% र पुँजीगततर्फ 85.2% खर्च हुने अनुमान गरिएको छ। यदि राजस्वको यही अवस्था रहेमा घाटा बजेट करिब 19 करोडभन्दा बढी रहन गई खर्चमा प्रत्यक्ष प्रभाव पर्ने र कुल खर्च करिब 70% मात्र रहने अनुमान गरिएको छ। यस नगरपालिका र गैर सरकारी संस्थाबीच साझेदारी गरी लिफ्टिङ लगायतका खानेपानी पूर्वाधार विकास मार्फत खानेपानी सुविधा पुर्याइएको छ। अब 2079-80 सम्म 46वटा खानेपानी परियोजना सम्पन्न भएका छन्। कृषकको उत्पादनलाई मुख्य अभिवृद्धि गर्न सहज हुने गरी यस नगरपालिका वार्ड नम्बर 3 स्थित शीत भण्डार निर्माण कार्य 65% सम्पन्न भएको छ। सञ्चालन पश्चात किसानहरूको उत्पादनले व्यवस्थित भण्डारण पाउनेछ, जसबाट उत्पादनले राम्रो मूल्य पाउनेमा यस नगरपालिका विश्वस्त छ। नगरवासीहरूलाई स्वास्थ्य सुविधा सहज र सर्वसुलभ रूपमा प्रदान गर्न वडा नम्बर 4 स्थित निर्माणाधीन 1500 अस्पताल निर्माण सम्पन्नको चरणमा रहेको छ। नगरवासीहरूलाई सर्वसुलभ र सहज रूपमा अक्सिजनको आपूर्ति गर्न नगरपालिकाको पहलमा अक्सिजन प्लान्ट सञ्चालन गरिएको छ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन 24 घण्टा दमकल सेवा, एम्बुलेन्स सेवा र विपद राहत कोषको प्रभावकारी ढङ्गबाट परिचालन गर्दै आएको छ। कृषिको आधुनिकीकरण, व्यावसायीकरण, यान्त्रिकरण एवं विविधीकरण गर्न कृषि यन्त्रहरू र बिउ बिजन तथा टनेल निर्माणको लागि यस नगरपालिकाबाट अनुदान प्रदान गरिएको छ। यसै गरी कृषि पकेट क्षेत्रको पहिचान गरी सोही बमोजिम कृषि खेती विकास र विस्तार गर्ने काम भएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म एक घर एक टनेल कार्यक्रम अन्तर्गत 75वटा र नमुना टनेल 21वटा निर्माण सम्पन्न भएको छ। विद्यालयहरूको भौतिक संरचना निर्माणलाई उच्च प्राथमिकता दिइएको छ। जनकल्याण माध्यमिक विद्यालयको प्रशासनिक भवन निर्माण अन्तिम चरणमा पुगेको छ। साथै यस नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा स्थानीय पाठ्यक्रममा आधारित थाहा ज्ञानमालाको पठन पाठन सुरु भइसकेको छ भने तामाङ भाषाको माध्यमबाट पठन पाठन भइरहेको छ। शिक्षाको गुणस्तर वृद्धि गर्ने र नगरपालिकाबाट विभिन्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्दै आइरहेको बेहोरा अवगत गराउन चाहन्छु। पशुपालन व्यवसायलाई प्रवर्धन गर्न विभिन्न अनुदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। सार्वजनिक सेवालाई सबल, सक्षम, जनमुखी, पारदर्शी, उत्तरदायी बनाउन सम्पूर्ण वडा कार्यालयहरूलाई नेटवर्किङ गरी ई सर्भिसको थालनी गर्ने प्रयास गरिएको छ। भुक्तानी प्रणालीलाई व्यवस्थित गर्दै पूर्ण रूपमा नगदविहीन गरिएको छ। साथै सामाजिक सुरक्षा भत्तालाई समेत पूर्ण रूपमा नगदविहीन गरिएको छ। आदरणीय सभाध्यक्ष महोदय, अब म बजेट कार्यान्वयनमा देखिएका समस्या तथा चुनौतीहरू प्रस्तुत गर्न चाहन्छु। बजेट तर्जुमाका चरणमा स्रोतको वास्तविक आकलन गर्न नसक्नु, सङ्घ र प्रदेश सरकारबाट प्रदान हुने समानीकरण तथा राजस्व बाँडफाँडको सिलिङ रकम अन्तिम किस्तामा प्राप्त नहुनु, बजेट कार्यान्वयन कार्ययोजना अनुरूप हुन नसक्नु, निर्माण व्यवसायले समयमै काम सम्पन्न गर्न नसक्नु, उपभोक्ता समितिले अपेक्षाकृत रूपमा श्रमदान परिचालन गर्न नसक्नु, विद्युतका पोलहरू परियोजना सञ्चालन हुने स्थानहरूबाट नहटाइनु, समयमा साइट क्लियरेन्स हुन नसक्नु, खरिद प्रक्रियाको कारण ठेक्का प्रणालीमा ढिलाइ हुनु, सरकारवाला बीच प्रभावकारी कार्यान्वयनको अभाव हुनु लगायतका कारणले पुँजीगत खर्च अपेक्षाकृत रूपमा हुन सकेको छैन। वित्तीय समानीकरणको अनुदान घट्दै जानु र सशस्त्र अनुदानको अंश बढ्दै जानु, राजस्वको दायरा विस्तार गर्न नसक्नु, वितरणमुखी कार्यक्रमहरूमा विस्तार हुनु तथा प्रशासनिक खर्च बढ्दै जानु जस्ता कारणले विकास बजेटको स्रोतमा दबाव सिर्जना भएको छ। चालु आर्थिक वर्षमा राजस्व लक्ष्यभन्दा न्यून सङ्कलन भएको छ। राजस्वका स्रोतहरूको पहिचान गर्न नसक्नु, पहिचान भएका स्रोतहरूबाट पनि अपेक्षित राजस्व सङ्कलन हुन नहुनु, राजस्व चुहाट रोक्नको लागि वडा तहदेखि सक्रिय नियमनको अभाव हुनु, दक्ष जनशक्तिको अभाव, नगर क्षेत्रभित्र उद्योग विकास र विस्तार नहुनु, नागरिक तथा व्यवसायमा कर तिर्नुपर्छ भन्ने दायित्वबोध नहुनु, स्थानीय स्रोत परिचालनमा कमी हुनु, सबै आर्थिक कारोबारलाई राजस्वको दायराभित्र ल्याउन नसक्नु जस्ता कारणले लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न सकिएको छैन। सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी, व्यावसायिक र सेवामूलक बनाई स्थानीय सरकारको उद्देश्य र जनताका आवश्यकतासँग आबद्धता गर्नु चुनौती रहेको छ। माथि उल्लेखित चुनौती तथा समस्या हुँदाहुँदै पनि हामीले कृषि, स्वास्थ्य, पूर्वाधार विकास, विद्युतीय शासन एवं भुक्तानी प्रणाली, खर्च क्षमता लगायतको क्षेत्रमा नगरपालिकाले सन्तोषजनक नतिजा दिन सफल भएको कुरा लिजा। कार्य सम्पादन सूचाङ्क, वित्तीय जोखिम सूचाङ्क, यस वर्षको नगरपालिका बिरुजुको अवस्था एवं सेवाग्राही तथा सरकारवालाहरूबाट प्राप्त पृष्ठपोषणबाट प्रमाणित हुन्छ। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्यहरू निम्न अनुसार छन्। क, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी स्वरोजगारी र रोजगारी सिर्जना गर्ने, दिगो र गुणस्तरीय पूर्वाधार विकास गर्ने, निःशुल्क तथा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने, निःशुल्क शिक्षा विकास मार्फत मानव पुँजी निर्माण गर्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त, दुरुस्त, पारदर्शी र जनउत्तरदायी बनाउनुका साथै सार्वजनिक सेवा प्रवाह र विकासमा सुशासन अभिवृद्धि गर्ने, लक्ष्य समूहको क्षमता विकास र सशक्तिकरण गर्ने, उद्यमशीलता मार्फत रोजगारी सिर्जना र गरिबी निवारण गर्ने। अध्यक्ष महोदय, बजेटका प्राथमिकताहरू यस प्रकार रहेका छन्। कृषि, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायत सामाजिक विकास, पर्यटन, सुशासन, सामाजिक न्याय र सामाजिक सुरक्षा, उद्यमशीलता र रोजगारी, विपद व्यवस्थापन। अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको अनुमानित पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को लागू कुल बजेट 91,91,43,500 रुपियाँ विनियोजन गरेको छु। जसमध्ये करिब चालु खर्च 62% र पुँजीगत खर्च 38% विनियोजन गरेको छु। जसमा सङ्घीय सरकारबाट प्राप्त समानीकरण अनुदान रु 12 करोड 28 लाख, समपूरक अनुदान रु 1 करोड, विशेष अनुदान रु 1 करोड, सशस्त्र अनुदान रु 30 करोड 71 लाख 6,500, राजस्व बाँडफाँड रु 10 करोड 65 लाख 30,182, रोयल्टी रु 1 करोड 89 लाख 69,818 गरी। नम्बर 3 मा विनियोजनको 1मा यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त थाहा नगरपालिकाको नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने विकास निर्माण र सेवा प्रवाहको लागि विनियोजन गरिनेछ। उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने विकास निर्माण र सेवा प्रवाहको लागि विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नअपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ। यसरी रकमान्तर गर्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्चतर्फ विनियोजित रकम चालु खर्च शीर्षकतर्फ सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। नगरपालिकाको जम्मा रकम 91,91,43,500 रुपियाँ रहेको यहाँ पछाडि पानाबाट करोड 23 लाख 90 हजार, समग्र अनुदान रु 3 करोड, विशेष अनुदान रु 65 लाख, सशक्त अनुदान रु 7 करोड 18 लाख 67 हजार र राजस्व बाँडफाँड रु 9 करोड 35 लाख 53 हजार गरी जम्मा रु 21 करोड 43 लाख 10 हजार रहेको छ। नगरपालिकाको आन्तरिक आयतर्फ राजस्व कर तथा गैर कर गरी रु 5 करोड र मालपोत रु 2 करोड गरी जम्मा 7 करोड आम्दानी हुने अनुमान गरिएको छ। माथि उल्लेखित आयलाई निम्नानुसार बाँडफाँडको व्यवस्था मिलाएको छु। कृषितर्फ अनुदानमा आधारित मल्चिङ प्लास्टिक नमुना टनेल र कृषि चुनको कार्यक्रमलाई निरन्तरता दिएको छु। यसको लागि रु 85,94,000 रुपियाँ विनियोजन गरिएको छ। मेयर वडा स्तरीय तरकारी पकेट कार्यक्रमको लागि रु 24 लाख विनियोजन गरेको छु। यस नगरपालिकाको वार्ड नम्बर 7, 8, 11 र 12 को लागि धानको बिउमा 50% अनुदान दिन आवश्यक बजेटको व्यवस्था गरेको छु। आलु लगायत खेती बालीको प्रवर्धन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। कृषकहरूको क्षमता विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। वास्तविक किसानहरूको पहिचान गरी किसानहरूमा अनुदानको कार्यक्रम पुर्याउन वा दोहोरोपना हटाउन किसान सूचीकरण तथा परिचय पत्र वितरण गर्न रु 7 लाख रुपियाँ विनियोजन गरेको छु। चिया खेती व्यवस्थापनको लागि रु 5,76,000 विनियोजन गरेको छु। थाहा नगरपालिकाले आलु खेतीमा अग्रणी रूपमा विकास गर्न आलुको बिउमा आवश्यक अनुदानको व्यवस्था गरेको छु। किसानहरूको माटो जाँच गरी उत्पादकत्व वृद्धि गर्न नगरपालिकाबाट वर्षभरि नै माटो जाँच गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्थानीय रैथाने बालीको उत्पादन तथा प्रवर्धन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि उत्पादनको उच्च मूल्य प्राप्त गर्न उत्पादन सामग्री प्याकेजिङको लागि रु 10 लाख विनियोजन गरेको छु। नयाँ तरकारी पकेट विकास कार्यक्रमको लागि रु 12 लाख विनियोजन गरेको छु। नेपालको रैथाने मकै बाली प्रवर्धन गर्न रु 7 लाख रुपियाँ विनियोजन गरेको छु। कृषि क्षेत्र जम्मा रु 7 करोड 9 लाख 35 हजार टोटलमा विनियोजन गरेको छु। यसैगरी पशुतर्फ पशुपालन प्रवर्धन गर्न 40% अनुदानमा आधारित रु 17 लाख विनियोजन गरेको छु। पशुलाई पोसिलो खानामा सहयोग गर्न जय घाँसको बिउमा 70% अनुदान दिन रु 7 लाख विनियोजन गरेको छु। पशु बिमाको लागि 40% अनुदान दिने गरी आवश्यक बजेट विनियोजन गरेको छु। पशुलाई लाग्ने आकस्मिक रोग उपचार गर्न आवश्यक औषधि खरिदको लागि रु 6 लाख रुपियाँ विनियोजन गरेको छु। नगरपालिकालाई 3 वर्षभित्रमा दुधमा आत्मनिर्भर बनाउन उत्पादनमा आधारित प्रोत्साहनको लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। दुध तथा मासुमा आत्मनिर्भर हुन नस्ल सुधार कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुतर्फ जम्मा 65,59,000 रुपियाँ विनियोजन गरेको अवगत गराउन चाहन्छु। यसै गरी स्वास्थ्यतर्फ स्वास्थ्यमा सबैको पहुँच पुर्याउन गरिब स्वास्थ्य बिमालाई निरन्तरता दिएको छु। दिगो विकासको लक्ष्य बमोजिम मातृ तथा नवजात शिशु सुरक्षाका लागि पूर्ण संस्थागत सुत्केरी, भिडियो एक्सरे तथा गर्भपतन सेवालाई निःशुल्क तथा भरपर्दो बनाउन रु 61 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्य संस्थाहरूमा नेपाल सरकारले तोके बमोजिम न्यूनतम मापदण्ड सुधार तथा निःशुल्क औषधि वितरण गर्न 59 लाख विनियोजन गरेको छु। क्षयरोगको घर घरमा स्क्रिनिङ अभियान सञ्चालन गरिनेछ तथा समुदाय स्तरमा बिरामी जाँच बिरामीका लागि 22,80,000 विनियोजन गरेको छु। वैकल्पिक स्वास्थ्य विधिका रूपमा प्रयोग हुने योग तथा आयुर्वेदिक उपचार पद्धतिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कडा तथा दीर्घरोगी मृगौला प्रत्यारोपण डायलिसिस गराएका क्यान्सर रोगी मेरुदण्ड पक्षघात बिरामीहरूलाई औषधि उपचार खर्चका लागि मासिक रु 5,000 दरले उपलब्ध गराउने रकमको लागि 29,17,000 विनियोजन गरेको छु। पोषण सुधार कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक बजेट विनियोजन गरेको छु। पालुङ प्राथमिक स्वास्थ्य केन्द्रमा थप सेवाको सुदृढीकरणको लागि 20 लाख विनियोजन गरेको छु। नियमित खोप तथा पूर्ण खोप सुनिश्चितताका लागि रकम विनियोजन गरेको छु। समुदाय स्तरमा स्वास्थ्य सम्बन्धी अभिकरण गरी सचेतनाका लागि महिला स्वयंसेवाहरूको परिचालन कार्यक्रमलाई निरन्तरता दिएको छु। छिटो त भएको छैन नि साथीहरू, अलिक छिटो बोलेको छ अहिले मैले पछि। नागरिकहरूको स्वास्थ्य नै देश विकासको पहिलो प्राथमिकता रहेको तथ्यलाई मध्यनजर गर्दै समग्र स्वास्थ्य क्षेत्रतर्फ रु 8 करोड 95 लाख बजेट विनियोजन गरेको छु। यसै गरी शिक्षातर्फ शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धिको नाराले मूर्त रूप दिन शिक्षालाई प्रविधि मैत्री तथा उत्पादनशील बनाउनु आजको आवश्यकता हो। निःशुल्क शिक्षाको राष्ट्रिय नीतिलाई मूर्त रूप दिन यसै आर्थिक वर्षमा आधारभूत तहलाई अनिवार्य तथा निःशुल्क माध्यमिक शिक्षा निःशुल्क शिक्षा घोषणा सकिएको छ। सार्वजनिक विद्यालयहरूमा पाठ्यपुस्तकमा दिने अनुदानलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षका लागि रु 45 लाख विनियोजन गरेको छु। दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिँदै रु 91 लाख विनियोजन गरेको छु। शिक्षामा सबैको पहुँच अभिवृद्धिका लागि विभिन्न लक्षित छात्रवृत्ति लगायतका विभिन्न छात्रवृत्ति कार्यक्रमका लागि 11 लाख बजेट विनियोजन गरेको छु। पालुङ बहुमुखी क्याम्पसको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि रु 25 लाख बजेट विनियोजन गरेको छु। लैङ्गिक समताका लागि विद्यालयमा छात्राको पहुँच पुर्याउन निःशुल्क सेनिटरी प्याड व्यवस्थापनको लागि 19 लाख बजेट विनियोजन गरेको छु। यस नगरपालिकाका विद्यार्थीहरूलाई तामाङ भाषा पाठ्यक्रममै राखी भाषा प्रवर्धन गर्न आगामी वर्ष कक्षा 3 सम्म लागू गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विपदको समयमा विद्यार्थीको सिकाइलाई हानि पुग्ने हुँदा त्यसको क्षति आपूरण तथा द्रुत सिकाइ योजना कार्यक्रम सुरु गर्नको लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। नमुना विद्यालय तथा विशेष विद्यालयको स्वीकृति योजना अनुरूप पूर्वाधार तथा क्षमता विकासका लागि रु 1 करोड रुपियाँ विनियोजन गरेको छु। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि शैक्षिक क्यालेन्डरलाई निरन्तरता दिँदै कार्यान्वयनका लागि अनुगमन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। आधारभूत तथा माध्यमिक तहका अङ्ग्रेजी, गणित, विज्ञान शिक्षणका लागि अनुदानलाई निरन्तरता दिँदै रु 42 लाख रुपियाँ विनियोजन गरेको छु। शैक्षिक सुशासन, विद्यार्थी परीक्षण, मूल्याङ्कन तथा समग्र शैक्षिक गुणस्तरमा ध्यान दिँदै शिक्षातर्फ समग्रमा रु 26 करोड 30 लाख रुपियाँ विनियोजन गरेको छु। सुशासन, कार्यालय सञ्चालन तथा प्रशासनिक तर्फ राष्ट्र सेवक कर्मचारीहरूको उच्च मनोबलले सेवा प्रवाहमा सकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ भन्ने मान्यता राख्दै यस आर्थिक वर्षदेखि पर्यटन काजको लागि रु 30 लाख रुपियाँ विनियोजन गरेको छु। करार सेवामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूलाई थप प्रोत्साहनको लागि रु 2 लाखसम्मको बिमा सहभागितामूलक पद्धतिमा लागू गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। समग्रमा सुशासन कार्यालय सञ्चालन तथा प्रशासनिक सेवामा क्षेत्रमा रु 15 करोड विनियोजन गरेको छु। महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकतर्फ ज्येष्ठ नागरिकलाई विभिन्न स्थानहरूको अवलोकन, भ्रमण तथा सम्मान गर्न रु 11 लाख बजेट विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा जीविकोपार्जन गर्न आवश्यक रकम विनियोजन गरेको छु। बालबालिकालाई लागु पदार्थ, बालविवाह तथा दुर्व्यसनबाट सचेत बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। एसईसी दिएर बसेका बालबालिकालाई करियर काउन्सिलिङ गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आमा बुबा विहीन बालबालिकाहरूको संरक्षण गर्न रु 3,60,000 विनियोजन गरेको छु।
विपन्न एकल महिलाहरूलाई सिपमूलक तालिम सञ्चालन गर्न रु 2,50,000 विनियोजन गरेको छु। मानव विकास सूचाङ्कमा पछाडि परेका महिलाहरूको जीवनस्तर सुधार गर्न रु 8,90,000 विनियोजन गरेको छु। महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिकतर्फ जम्मा रु 52 लाख रुपियाँ बजेट व्यवस्था गरेको जानकारी गराउँदछु। यस्तै आर्थिक विकासतर्फ सहकारीतर्फ सहकारीहरूको लागत साझेदारीमा आधारित क्षमता विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सहकारीहरूले प्रभावकारी अनुगमन तथा उपनिवेश लगायतका कार्य नियमनलाई कार्यक्रमहरूको जोड निरन्तरता दिएको छु। नगरपालिकाको मात्र सहकारीतर्फ रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। सूचना सञ्चारतर्फ लोक कल्याणकारी विज्ञापन तथा स्थानीय सञ्चार माध्यमहरूको प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नगरपालिका कारबाहीलाई पारदर्शी बनाई जनताप्रति उत्तरदायी बनाउन सार्वजनिक सुनवाई, सोसल मिडिया मार्फत नगरका गतिविधिहरूको जानकारी प्रति प्रगति बुलेटिन प्रकाशन, समीक्षा कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरेको छु। थाहा अभियानका प्रणेता स्वर्गीय रूपचन्द्र विष्टको बारेमा आधिकारिक जानकारी दिनको लागि उहाँको सम्मानमा जीवनीमा आधारित पुस्तक प्रकाशन तथा सर्वे दृश्य सामग्री प्रसारणको लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। त्यसैगरी पर्यटन क्षेत्रतर्फ फोटो प्रदर्शनी, कार्यशाला, गोष्ठी आदि कार्यक्रम मार्फत जाउँ है थाहा अभियान सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। नगर क्षेत्रमा प्रवेश गर्ने पर्यटकहरूलाई सूचना प्रदान गरी पर्यटकीय क्षेत्रको जानकारी दिन सिमन्ज्याङ तथा सिल्लाङमा पर्यटन सूचना केन्द्र स्थापना गर्न रु 7,50,000 विनियोजन गरेको छु। पर्यटकीय क्षेत्रको प्रचार प्रसार पहिचान गर्न लोकेसन बोर्ड, सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत जानकारी दिने, भ्लग प्रतिस्पर्धा, पदमार्ग पहिचान लगायतका कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गोरखनाथ पाथिभरा मन्दिर पर्यटन प्रबन्धनका लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। पर्यटन उद्यमीलाई अतिथि सत्कार तालिम प्रदान गर्न तथा होटल अनलाइन मार्फत आफ्नो व्यवसायको जानकारी दिनको लागि तालिमको व्यवस्था गरेको छु। पर्यटन क्षेत्रको प्रबन्धन तथा विकास गर्नका लागि रु 30 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। यसैगरी प्रशासन तथा साना प्रशासन तथा उद्योग व्यवसाय प्रबन्धनतर्फ कर्मचारीहरूको क्षमता विकास गर्नका लागि रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। बजार अनुगमन, प्रशासनिक अनुगमनतर्फ सुशासन कायम गर्न एवं घुम्ती शिविर मार्फत उद्योग व्यवसायको प्रबन्धन गर्न रु 9 लाख रुपियाँ विनियोजन गरेको छु। नगरपालिकाबाट प्रदान गरिने सेवाहरूलाई छिटो, सजिलो र सहज बनाउन सबै वडाबाट डिजिटाइजेसनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रशासन तथा उद्योग व्यवसाय क्षेत्रमा रु 21 लाख बजेट विनियोजन गरेको छु। रोजगार प्रवर्धन तथा लघु उद्यम क्षेत्रतर्फ वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्नका लागि साझेदारीमा आधारित रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। कार्यस्थलमा आधारित सिप क्षमता विकास तालिम र जीवन उपयोगी सिप तालिमका लागि रु 9 लाख रुपियाँ विनियोजन गरेको छु। सङ्घको सम्मान तथा राष्ट्रको अभियान सम्बन्धी क्रियाकलाप सञ्चालन गर्नका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सिप विकास मार्फत नयाँ लघु उद्यमी सिर्जना गर्न रु 8,60,000 रुपियाँ विनियोजन गरेको छु। सूचीकृत बेरोजगारहरूलाई 100 दिनको न्यूनतम रोजगारी सिर्जनाका लागि रु 48,74,000 विनियोजन गरेको छु। रोजगार प्रबन्धन तथा लघु उद्यम क्षेत्रतर्फ जम्मा रु 1,22,32,000 रुपियाँ टोटलमा विनियोजन गरेको छु। न्यायतर्फ मेलमिलापकर्ताहरूको क्षमता विकास तथा आधारभूत तालिमको लागि रु 7 लाख विनियोजन गरेको छु। मेलमिलापकर्ताहरूलाई अवलोकन, भ्रमण तथा कानुनी शिक्षा प्रदान गर्न रु 8 लाख रुपियाँ विनियोजन गरेको छु। न्याय क्षेत्रको लागि समग्र रूपमा 20 लाख रुपियाँ विनियोजन गरेको छु। वातावरण संरक्षण तथा विपद व्यवस्थापनतर्फ फोहोर मैला व्यवस्थापनका लागि साना पूर्वाधार निर्माण तथा मर्मत गर्न रु 6 लाख रुपियाँ विनियोजन गरेको छु। सेग्रिगेसन हाउस सञ्चालन तथा अनुदानका लागि आवश्यक बजेट विनियोजन गरेको छु। फोहोर व्यवस्थापन केन्द्रका लागि चाहिने जग्गा सङ्ग्रहका लागि सम्भाव्यता अध्ययन गर्न रु 5 लाख रुपियाँ विनियोजन गरेको छु। सहकार्यमा आधारित वातावरण संरक्षण सम्बन्धी कार्यका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सेग्रिगेसन हाउस नवीन प्रविधि जडान गर्न रु 15 लाख रुपियाँ विनियोजन गरेको छु। वातावरणीय सचेतना सम्बन्धी कार्यक्रम गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। वातावरण संरक्षण तथा विपद व्यवस्थापन क्षेत्रमा कुल रु 43,50,000 विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ चालु आर्थिक वर्षमा सम्पन्न भएका तथा निर्माणाधीन आयोजनाको भुक्तानी दिन बाँकी दायित्व करिब रु 4 करोड 50 लाख रहने अनुमान गरिएको छ। दामन पिङडाँडा भट्टीडाँडा तसर सडक थाहा 5 नगरपालिकाको अंश समेतको लागि रु 2 करोड रुपियाँ विनियोजन गरेको छु। फेदीगाउँ त्रिवेणी खोला रिबन ट्रेनिङ वर्क बस्ती बचाउ थाहा 2 को लागि नगरपालिका अंश समेत भनेको यो समूहपूर्वक बजेट भन्दैछु म साथीहरूलाई को लागि रु 3 करोड रुपियाँ बजेट व्यवस्था गरेको छु। त्यसै गरी नारायणहिटी कुस्लेचौर जाने बाटो नगरपालिकाको अंश समेत रु 3 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। नगरपालिकामा उत्पादित आलु, फलफुल लगायतका कृषि उपजहरूको भण्डारण गरी उच्च मूल्य प्राप्त गर्न प्रदेशको साझेदारीमा यसै वर्ष निर्माण सम्पन्न हुने गरी रु 6 करोड विनियोजन गरेको छु। साझेदारीमा मासिक वन आधारित आयोजना कार्यान्वयनको लागि रु 1 करोड रुपियाँ विनियोजन गरेको छु। विपद व्यवस्थापन कोषको लागि रु 50 लाख विनियोजन गरेको छु। त्यसै गरी खानेपानी बोर्ड व्यवस्थापनको लागि रु 50 लाख विनियोजन गरेको छु। प्रत्येक वडाको लागि चालु तथा पुँजीगत खर्च गर्ने गरी रु 75 लाखका दरले विनियोजन गरेको छु। नगर तथा वडाबाट सञ्चालन हुने आयोजनाहरू अनुसूची 1 मा उल्लेख गरेको छु। मैले यो अनुसूचीहरू पनि हाम्रो वडा अध्यक्षज्यू लगायत नगरसभा साथीहरूलाई के पढेर सुनाउने अनुमति लिउँ कि यो पढेरै सुनाउँ है? यो म हजुरहरूले यो अनुसूची 1 मा जानको लागि हार्दिक अनुरोध गरेँ। पछाडि पाना नम्बर 13 मा छ।
पहिले सकाइदिनु न, पहिले तलको सकाइदिनु अनि त्यसपछि।
अनि यो अनुसूची नै महत्त्व छ, त्यही भएर अनुसूची अनि फेरि पछि फरक छ। मैले यो वडा नम्बर 1 देखि सुरु गरेँ। साथीहरूलाई यो 75 लाख रुपियाँ हामीले दिएको र अनि नगरपालिकाबाट विनियोजित बजेट हामीले एकै ठाउँमा राखेर ल्याएको छौँ। म सर भन्छु, तपाईँहरू यसो नजर लगाइदिनु लागि। वडा नम्बर 1 को लागि कुलगाउँ चियान डाँडा गोडेर बाटो रु 10 लाख रुपियाँ, चेकड्याम झोलिङ्गेपुर थोकरगाउँ सिँढी निर्माण 10 लाख रुपियाँ, रमाइलो डाँडा सिँढी निर्माण 5 लाख रुपियाँ, पख मठ कृषि सडक 5 लाख रुपियाँ, गणेशस्थान पसिटौवा गुनीघर सडक गुठीघर होला सायद यो गुठीघर 3 लाख रुपियाँ, आशिष चौर नारायणथान भिरदिर सडक 18 लाख रुपियाँ, राखेल चिया डाँडा गोरेटो बाटो 6,50,000 रुपियाँ, कुलगाउँ डबल लेन निर्माण 3,50,000 रुपियाँ, कुलगाउँ सामुदायिक भवन निर्माण 4 लाख रुपियाँ, कुटीपक्क सडक स्तरोन्नति सिन्तान टोल 5 लाख रुपियाँ, गहदे सडक ढलान 6 लाख रुपियाँ, प्रतीक्षालय निर्माण 3 लाख रुपियाँ, वडा स्तरीय साना पूर्वाधारमा 9,80,000 रुपियाँ छुट्याएको मैले यहाँ जानकारी गराउन चाहन्छु। यसै गरी वडा नम्बर 2 मा गणेशस्थान कोलाचौर है हजुर, गणेशस्थान कोलाचौर मोटर बाटो 20 लाख रुपियाँ, देउराली भन्ज्याङ पोखरी डाँडा मोटर बाटो 5 लाख रुपियाँ, भुसघाट पाथिभरा पर्यटकीय पार्क 15 लाख रुपियाँ। धन्यवाद सहयोगी सम्पूर्ण हातहरूलाई। यो उमेरको दोष चस्मा लाउनु पनि भइसकेको छ। ठुलो अक्षरमा उपलब्ध गरिदिनु भएकोमा म कर्मचारी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू, म यो आर्थिक विधेयकको केही कुराहरू तपाईँमाझ राख्छु। यो अघिल्लो वर्ष पनि भएको आर्थिक विधेयकमा थोरै थोरै मात्रै परिमार्जन भएको छ, खासै त्यस्तो छैन। यो निरन्तरता प्रक्रिया नै हो। थाहा नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2081, थाहा नगरपालिका इन्द्रायणीचौर मकवानपुर आर्थिक वर्ष 2081-82। प्रस्तावना। थाहा नगरपालिका आर्थिक वर्ष 2080-81 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा आय सङ्कलन गर्न प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम थाहा नगरपालिकाको 16औं नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम तथा प्रारम्भ। यस ऐनको नाम थाहा नगरपालिका आर्थिक ऐन 2081 हुनेछ। यो ऐन 2081 साल श्रावण 1 गतेदेखि थाहा नगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। थाहा नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम एकीकृत सम्पत्ति कर लगाई असुलो कर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार घरको बनोटको आधारमा ह्रास कटी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। 3 मालपोत, भूमिकर मालपोत। थाहा नगरपालिका क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लागू हुनुभन्दा अघि बगौदा रहेको अनुसूची 5 बमोजिम भूमिकर मालपोत लगाई असुल कर गरिनेछ। बाल कर। थाहा नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, चौहरा, जग्गा वा पोखरी पुरै वा आंशिक तौरले बहालमा लगाई हुने आम्दानी र आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बहालमा दिएकोमा अनुसूची 6 बमोजिम बाल कर लगाई असुल कर गरिनेछ। अनुसूची चाहिँ पछाडि सँगै राखेको छ है साथीहरू, मैले अगाडिको मात्रै बोलिरहेको छु तपाईँलाई। यो लामो छ, म अनुसूचीको विषयमा तपाईँहरूले पनि अध्ययन गर्नुहोला। म यो अलि व्यावसायिक कर। थाहा नगरपालिकाभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा र अन्य यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ संस्था र निकायलाई व्यावसायिक प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 7 बमोजिम व्यावसायिक कर लगाई असुल कर गरिनेछ। तरकारी, जडीबुटी, कबाडी, जीवजन्तु र निकासी कर। थाहा नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले तरकारी, ऊन, खोटो, जडीबुटी, वनकस, कबाडी माल र प्राकृतिक स्रोत साथै प्रचलित कानुनले निषेध गरेको जीवजन्तु बाहेकका अन्य मृत वा मारेका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 8 बमोजिम कर लगाई असुल कर गरिनेछ। दहत्तर 72 तथा निकासी शुल्क। अब 2081-82 को ढुङ्गा गिटी बालुवा 72 दहत्तरको सङ्कलन बिक्री निकासीमा प्रदेश कानुनको अधीनमा रहेको अनुसूची 9 बमोजिम दहत्तर 72 निकासी शुल्क लगाइनेछ। सवारी कर। थाहा नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधन अनुसूची 10 बमोजिम सवारी साधन कर लगाई असुल कर गरिनेछ, तर प्रदेश कानुन अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। विज्ञापन कर। थाहा नगरपालिका क्षेत्रभित्र हुने विज्ञापन अनुसूची 11 बमोजिम विज्ञापन कर लगाई असुल कर गरिनेछ। मनोरञ्जन कर। थाहा नगरपालिका क्षेत्रभित्र हुने र शुल्क लिई सञ्चालन गरिने जुनसुकै प्रकारको मनोरञ्जन व्यवसायमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई दोस्रो कर गरिनेछ। बार बिकौली शुल्क। थाहा नगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख र सञ्चालन गरेका वा सार्वजनिक ऐलानी पट्टी जग्गा वा भवनमा हाट बजार वा पसल वा विशेष मेला पर्वमा अनुसूची 12 बमोजिम बार बिकौली शुल्क लगाई असुल कर गरिनेछ। 12 नम्बरमा सेवा शुल्क दस्तुर। थाहा नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 मा उल्लेखित स्थानीय पूर्वाधार उपलब्ध गराएका सेवामा सेवा गराइबाट सोही अनुसूची व्यवस्था भए बमोजिम शुल्क लगाई असुल कर गरिनेछ। कर छुट। यस ऐन बमोजिम कर दिने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। कर तथा शुल्क सङ्कलन कार्यविधि। यस ऐनमा व्यवस्था भएकोमा यसै बमोजिम अन्यका हकमा यस ऐनसँग नबाजिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा थाहा नगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। 15 नम्बर नियम वा कार्यविधि बनाउन सक्ने। यस थाहा नगरपालिका नगर कार्यपालिकाले यस ऐनमा भएका व्यवस्थालाई कार्यान्वयन गर्नका लागि आवश्यक नियम वा कार्यविधि बनाउन सक्नेछ। 16 नम्बर बाधा अड्काउ फुकाउ। यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा थाहा नगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउ फुकाउने अधिकार रहनेछ। मैले साथीहरूलाई यो अगाडिको कुराहरू भने यो हामीले म नम्र निवेदन के गर्छु भने यो हामीले यो अनुसूचीहरूमा कार्यपालिका सदस्यहरूसँग बसेर धेरै होमवर्क गरेर धेरै नै अध्ययन गरेर यो समितिहरूबाट पनि धेरै नै अध्ययन गरेर आएको हुनाले मैले यो लामो छ अनुसूची, मैले यो अनुसूचीहरू चाहिँ तपाईँहरूमाझ मैले यो वाचन नगर्दा पनि हुन्छ कि भन्ने अनुरोध गरेर मैले तपाईँहरूमा नै निहित राखेँ। यो हामीले धेरै अध्ययन गरेका छौँ, यो हामी कार्यपालिकामा बसेर धेरै सरसल्लाह गरेका छौँ, धेरै बुँदा बुँदामा एउटा एउटा बुँदा बुँदामा बसेर हामी टिका टिप्पणी गरेका छौँ। त्यसकारण यो हामीले थाहा नगरपालिकाको हक हितमै नै राखेर हामीले ल्याएको हुनाले मैले यो नगरसभा समक्ष यो विधेयकलाई पारित गरिदिनुको लागि आदरणीय अध्यक्ष महोदय मार्फत तपाईँहरूमा माझ मैले यो राखेँ। धन्यवाद अध्यक्ष।
धन्यवाद।